दर्शकवृन्द नमस्ते, यहाँहरूलाई धेरै धेरै स्वागत छ बर पिपल अनलाइन टिभीमा। र जति पनि तमाम दर्शकहरू बर पिपल अनलाइन टिभी हेरेर बस्नु भएको छ यहाँहरूलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। आज पनि म धेरैभन्दा धेरै इम्पोर्टेन्ट विषय लिएर आएको छु दर्शकवृन्द। भिडियो अन्तिमसम्म हेर्नुहोला, लाइक सेयर कमेन्ट गर्न नबिर्सिनुहोला, ताकि तपाईका धेरैभन्दा धेरै आफन्तजन अनि धेरैभन्दा धेरै दर्शकसँग यो भिडियो पुगोस् अनि सबैलाई हेल्प होस् भन्न चाहन्छौँ हामी चाहिँ। र तपाईँ यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईले सब्सक्राइब गरेर बेल आइकनलाई क्लिक पनि गर्न सक्नुहुन्छ, ताकि तपाईको जब हामी अपलोड गर्छौँ भिडियो तपाईको मोबाइलमा नोटिफिकेसन आउँछ अनि तपाईले छिटोभन्दा छिटो के भइरहेको छ भनेर चाहिँ हाम्रो भिडियोलाई तपाईले हेर्न सक्नुहुनेछ र तपाईलाई धेरैभन्दा धेरै जानकारी पनि हुनेछ। ओके, ढिला नगरी अब हामी विषयवस्तुतिर प्रवेश गर्न चाहन्छौँ दर्शकवृन्द। सो विषयवस्तु आजको के छ भने माल्टाकै बारेमा हुन्छ हाम्रो। हुन त हामी युरोपको सबै कन्ट्रीको विषयमा हामी समेटेर बनाउने गर्छौँ र तपाईहरुले सोध्नुभयो भने हामी त्यसको उत्तर पनि दिन्छौँ। र माल्टाको सिबियुबाट इन्टरभ्यू कस्तो आउँछ र कसरी लिइरहेको छ, के क्वेसनहरू आउँछ त भन्ने बारेमा चाहिँ फर्स्ट विषय त्यो हो। त्यो चाहिँ हामी लास्टमा भिडियो राख्नेछौँ। एकजना हाम्रा दर्शकले सिबियुबाट इन्टरभ्यू दिँदा भिडियो रेकर्ड गरेर हामीलाई पठाउनु भएको छ र उहाँको फाइनली भिजा पनि सक्सेस भएर लागेर आएको छ। त्यो भिडियो हेर्नुहोला। यदि तपाईहरू सिबियुको इन्टरभ्यू आउँछ कि भनेर इन्तजारमा बसिरहनु भएको छ भने तपाईले त्यो भिडियो हेर्न जरुरी छ। हुन त योभन्दा पहिलाको भिडियोमा पनि हामीले एकजना हाम्रा दर्शकको भिडियो रेकर्ड जुन राखेको थियौँ, उहाँको पनि भिजा लागेको थियो र त्यो हेरेर धेरैजना पास हुनुभएको छ र धेरैभन्दा धेरैजनाले भिएफएस गरेर नेपालबाट होस्, इन्डियाबाट होस्, कुनै पनि गल्फ कन्ट्रीबाट होस् बस्नु भएको छ भने यो भिडियो तपाईँका लागि धेरै नै इम्पोर्टेन्ट हुनेछ। भिडियो चाहिँ हामी क्लिप चाहिँ लास्टमा राखिदिन्छौँ। उहाँले कसरी इन्टरभ्यू दिनुभयो, के के क्वेसन सोधियो, के के एन्सर दियो भन्ने कुरा चाहिँ हामी राखिदिनेछौँ र उहाँले कस्तो क्वेसनको कस्तो एन्सर दिनुभयो भन्ने कुरा तपाईँहरूले पनि मूल्याङ्कन गर्नुहुनेछ। र तपाईँहरूलाई कुनै पनि जिज्ञासा छ भने चाहिँ तपाईँले कमेन्ट मार्फत कमेन्ट गर्नुहोला, हामी तपाईँको जिज्ञासालाई सल्भ गर्ने प्रयास गर्नेछौँ। र तपाईँको जुन हामीले योभन्दा पहिलाको भिडियो जुन बनायौँ पासपोर्ट डिस्प्याच भयो भनेर, पासपोर्ट डिस्प्याच भएको ओन्ली युएई दुबईमा हो र अरू ठाउँको पासपोर्ट डिस्प्याच हुँदैछ। अब कतारको एक दुई दिनमा हुँदैछ, नेपालको इन्डियाको पनि केही समयपछि हुन्छ। योभन्दा पहिलाको चोटिमा पनि त्यस्तै भएको थियो, फर्स्टमा युएईकै भएको थियो डिस्प्याच। र जति पासपोर्टहरू डिस्प्याच भएको छ लगभग हिजो आज धेरैले रिसिभ गरिसक्नुभयो। र एउटा कुरा नयाँ कुरा के आएको छ भने अहिले अब तपाईँहरूको पनि त्यस्तै आउन सक्छ, नेपाल इन्डिया अनि कतारमा पनि त्यस्तै आउन सक्छ कि भिएफएसबाट कुनै पनि इमेल नआई, कुनै पनि तपाईँको नम्बरमा एसएमएस नआई सिधै कुरियरले तपाईँलाई चाहिँ फोन गरेर पासपोर्ट हातमा बुझाइदिएको छ। अहिले यो फर्स्टचोटि हो, नत्र भने तपाईँको लास्ट इयर पनि योभन्दा पहिला पनि तपाईँको के हुन्थ्यो भने भिएफएसबाट दुईवटा इमेल आउँथ्यो, अनि त्यसपछि तपाईँलाई फेरि कुरियरबाट इमेल आउँथ्यो अनि फोन आउँथ्यो अनि तपाईँको पासपोर्ट रिसिभ हुन्थ्यो। अहिले त्यस्तो छैन, सिधै कुरियरबाट फोन आएको छ, पासपोर्ट डिस्प्याच भएको छ, सिस्टममा हेर्दाखेरि तपाईँको डिस्प्याच भएको छ, तर भिएफएसबाट कुनै पनि इमेल आएको छैन कसैलाई पनि, अहिले सिधै पासपोर्ट आएको छ। र धेरैभन्दा धेरैजनाको भिजा रिफ्युज पनि भएको छ, भिजा पनि लागेको छ। जसले रि-भिएफएस गर्नुभएको थियो उहाँहरूको भिजा पनि लागेको छ र कतिपयहरूको फेरि पनि रिफ्युज भएको छ। हामीलाई चाहिँ यहाँ एकजना दर्शकले रि-भिएफएस गर्दा पनि भिजा लागेको छ, हाम्रो भिडियो हेरेर हो, नत्र भने तपाईँको भिडियो नहेरेको भए, तपाईँहरूले बनाएको भिडियो नहेरेको भए हामीले चाहिँ फेरि भिएफएस गर्ने थिएनौँ र भिजा लाग्ने थिएन भनेर उहाँले जानकारी दिनुभएको छ। सटरडे हामीसँग जोडिएर हाम्रो टेलिफोन सम्पर्कमा आएर उहाँले जस्ताको तस्तै कुराकानी राख्छु भन्नुभएको छ। खेर उहाँलाई पछि हामी जोड्नेछौँ सटरडे र फेरि भिडियो बनाउँछौँ सटरडे। धेरैको दुःखको कुरो पनि हो, धेरैको सबैको हाउजिङको अनि त्यसपछि ट्राभल इन्सुरेन्सको दुईवटा रिजन राखिदिएको छ। कसैको एउटा मात्रै रिजन राखिदिएको छ हाउजिङको मात्रै, कसैको ट्राभल इन्सुरेन्सको मात्रै भने कुनैको ट्राभल इन्सुरेन्सको पनि राखिदिएको छ, हाउजिङको पनि राखिदिएको छ सिबियुले।
है त। धेरैको रिजेक्ट पनि भएको छ, भिजा पनि लागेको छ। अहिले हामी युएईमा कुनै पनि कन्सल्टेन्सीहरूको नाम नलिउँ, एकदम धेरैभन्दा धेरै माल्टा अत्याधिक मात्रामा पठाउने कन्सल्टेन्सीहरूको पनि धेरै हामीलाई म्यासेज गर्नुभएको छ, धेरैको रिजेक्ट भएर आएको छ, धेरैले हामीलाई म्यासेज गर्नुभएको छ। र तपाईँको जस्तो जहाँबाट पनि तपाईँ भिएफएस गरेर बस्नु भएको छ, तपाईँले चाहिँ फेरि पनि भन्छु म, यो भिडियो तपाईँको लागि धेरैभन्दा धेरै इम्पोर्टेन्ट हुनेछ। तपाईँले चाहिँ लास्टसम्म हेर्नुपर्ने हुनेछ, किनभने हामी सिबियुबाट कस्तो इन्टरभ्यू आएको थियो हामी चाहिँ त्यो भिडियो राख्दैछौँ लास्टमा। अब एकैछिन हामीले चाहिँ तपाईँलाई कुनै भोइस मेसेज सुनाउँछौँ। तपाईँलाई चाहिँ भोइस मेसेज गर्नुभएको छ, उहाँलाई एकदम धन्यवाद दिएर हामीलाई चाहिँ भोइस मेसेज गर्नुभएको छ, उहाँको थोरै सुनाउँछौँ हामी र उहाँले के भन्नुभएको छ भन्ने कुरा थोरै भोइस मेसेज सुनाउँछौँ। उहाँको भोइस मेसेज सुनाइसकेपछि तपाईँलाई हामी सिबियुबाट कस्तो इन्टरभ्यू भएको थियो भन्ने कुराको हामी चाहिँ भिडियो राख्नेछौँ, जस्ताको तस्तै राख्नेछौँ हामी चाहिँ, र हामी चाहिँ त्यो सुनाउन चाहन्छौँ तपाईँहरूलाई। हामी तपाईँलाई जस्ताको तस्तै सुन्नुहुनेछ। तपाईँले के भन्नुभएको छ हाम्रो दर्शकहरूले, थोरै हामी भोइस मेसेज सुनाउँछौँ।
अहिले दुबईमा हो। आज मैले भिएफएसबाट पासपोर्ट पाएँ, भिजा लागेर आएको रहेछ। अब कम्पनीमा इमर्जेन्सी रिजाइन गरौँ भने पनि 15 देखि 20 दिन लाग्छ। अब मेरो वर्क पर्मिटको डेट छ 30 तारिक भनेको त आज 11-12 गइसक्यो, अब 17-18 दिनभन्दा छैन। अब यस्तो कन्डिसनमा चाहिँ के उपाय छ त सर?
यस्तो छ, उहाँले भन्नुभएको छ अब भिजा लागेर त आयो, भिजा रिसिभ गरिसक्नुभयो, तर उहाँको वर्क पर्मिटको डेट सेप्टेम्बर 30 मा सकिँदैछ। आज कति गयो? सेप्टेम्बर 12 गयो, आज सेप्टेम्बर 11, 11 12 भनौँ, अब 12 पनि हुन लाग्यो नेपालमा त होइन, 11 12 भनेपछि 30 भनेपछि लगभग 18-19 दिन उहाँको वर्क पर्मिटको भ्यालिड छ डेट। भनेपछि यस्तो कन्डिसनमा के गर्ने त? यस्तो कन्डिसनमा तपाईँको यदि माल्टामा कम्पनी ठिक छ भने तपाईँलाई चाहिँ उसले गर्न सक्छ। उसले तपाईँलाई इमिडिएटली तपाईँ त्यहाँबाट एकदम इमिडिएटली टिकट काटेर तपाईँले जस्तै 30 तारिक सकिने छ भने 20 तारिकभित्रमा तपाईँले टिकट काटेर जानु पर्यो र उता हाउसिङ अथोरिटी र मेडिकलको डेट रेडी बनाइदिनु पर्यो, मेडिकल गरेको हुनु पर्यो र तपाईँको 30 तारिकभन्दा पहिला टिआरसीको लागि आइडेन्टिटा माल्टामा डेट लिइदिनु पर्यो, अनि तपाईँको हुनसक्छ। यदि मेडिकलको हेल्थ अथोरिटी नआए तापनि तपाईँको हाउसिङ अथोरिटी आयो भने चाहिँ तपाईँ आइडेन्टिटा माल्टामा त्यो डेट तपाईँको कम्पनीले ल्याइदियो भने तपाईँ जान सक्नुहुन्छ र तपाईँलाई 15 देखि 20 दिनको टाइम दिन्छ आइडेन्टिटा माल्टाले हेल्थ अप्रुभल लिएर आएर फेरि बायोमेट्रिक गर्न आउनु भनेर डेट आफैले तोकेर दिएको हुन्छ आइडेन्टिटा माल्टाले। त्यसपछि तपाईँ चाहिँ त्यो डेटमा उपस्थित हुनुपर्ने हुन्छ। यदि उपस्थित हुनु भएन भने तपाईँ सिन्जेन कन्ट्री छोड्नुपर्ने हुनेछ अथवा कहाँ जाने त्यो तपाईँको हातको कुरा हो। ओके, सो फेरि सुनौँ।
अब यदि यो वर्क पर्मिट एक्सपायर भएपछि पासपोर्टको भिसाले मात्रै जान त मिल्दैन होला, यदि माल्टा नबसिकन अरू कन्ट्री मुभ गर्नको लागि पनि कि कसो हुन्छ सर?
तपाईँको वर्क पर्मिट ओके, माल्टा नबसी अरू ठाउँ जान मिल्छ कि मिल्दैन भन्ने कुरा उहाँले भन्नुभएको छ। तर जान चाहिँ 29 कन्ट्रीमा तपाईँ जान मिल्छ होइन, नमिल्ने होइन। माल्टाको भिसाले 29 कन्ट्रीमा तपाईँ प्रवेश गर्न पाउनुहुन्छ, तर तपाईँ अरू कन्ट्री जानुभयो भने तपाईँले त्यहाँको वर्क पर्मिट निकालेर मात्रै जब गर्न पाउनुहुन्छ है त। जान चाहिँ तपाईँ पाउनुहुन्छ मजाले है। उहाँलाई अहिले मैले यति नै भने। ओके, अब फेरि अर्को भोइस मेसेज थोरै सुनौँ, के भन्नुभएको छ हाम्रो दर्शकले।
यहाँ फोन आएर सर, र तपाईँलाई म मेसेज गर्दैछु सर। सबै यो तपाईँको प्रसाद हो सर। तपाईँले आँट भरोसा दिएर तपाईँकोबाट चाहिँ पास भयो सर। अब इन्टरभ्यू नि दिएर इन्टरभ्यू आयो तपाईँको। जो माल्टा जानेले तपाईँको भिडियो हेर्नुपर्छ सर, बल्ल भिसा लाग्छ सर। अनि क्या मलाई समस्या एउटा चिजको छ सर, अब यहाँ अब यो कम्पनीले यो क्यान्सल गर्नको लागि चाहिँ धेरै गाह्रो छ सर। म दुबईमा छु सर।
यत्तिकै गएर मलाई यहाँ एयरपोर्टबाट जान दिन्छ कि दिँदैन, यो के एउटा यो भनिदिनुहोस् न एकचोटि।
हो, उहाँले चाहिँ यो प्रश्न सोध्नु भएको छ, कम्पनीमा धेरै गाह्रो छ, यहाँबाट चाहिँ जान मिल्छ कि मिल्दैन भन्नुभएको छ। सायद उहाँ युएईबाट हुनुहुन्छ होइन। तपाईँ जान मिल्छ मजाले, तपाईँसँग पासपोर्ट छ, तपाईँ चाहिँ छुट्टीमा नेपाल जान्छु भनेर त्यहीँबाट माल्टाको टिकट काटेर मजाले जान मिल्छ है त। यसमा दुई मात्रै छैन, मजाले धेरैजना गइराख्नु भएको छ। यसमा तपाईँ चाहिँ तपाईँसँग पासपोर्ट छ, नेपाल गएर अनि श्रम गरेर त्यहाँबाट टिकट लिएर पनि जान सक्नुहुन्छ। तपाईँ कम्पनीलाई म छुट्टीमा जान्छु घर भनेर त्यहीँबाट टिकट ल्याएर सिधै माल्टा जान पनि सक्नुहुन्छ। यसमा दुई मात्रै छैन है त।
सर तपाईँलाई धेरै धेरै धन्यवाद सर। मेरो त एकचोटि रिजेक्ट भएर म सेकेन्ड टाइममा मेरो भिजा लाएर आयो सर। पहिले इन्टरभ्यू नै भएको थिएन, अब सेकेन्ड टाइममा इन्टरभ्यू भयो सर। सब यो तपाईँले सिकाएको भनेको मानेर हिँड्ने भनेपछि चाहिँ भिजा लाग्छ माल्टाको चाहिँ।
उहाँलाई धेरै धेरै धन्यवाद। सो उहाँले भन्नुभएको छ तपाईँले गर्दा हाम्रो सेकेन्डचोटि भिजा लाग्यो भनेर भन्नुभएको छ। उहाँ चाहिँ हामी फेरि टेलिफोन सम्पर्कमा जोड्नेछौँ र फेरि भिडियो बनाएर राख्नेछौँ जस्ताको तस्तै। सो अब धेरै नै लामो हुनसक्छ हाम्रो भिडियो। सो हामी चाहिँ अब भनिहाल्यौँ हामीले, तपाईँहरूले धेरैले पासपोर्ट रिसिभ गर्न सक्नुभयो युएईमा। अब इन्डिया र नेपालमा चाहिँ इन्तजार गर्नुहोला, तपाईँहरूको पनि केही दिनपछि चाहिँ पक्कै पनि आउँछ। सो हामी अब सिबियुबाट कस्तो इन्टरभ्यू भएको थियो र कसरी भिजा लाग्यो त उहाँको, जो उहाँको हामीले भिजा पनि सार्वजनिक गर्दैछौँ र भिजा पनि हामी पोस्ट गर्दैछौँ र उहाँको चाहिँ भिडियो पनि कस्तो इन्टरभ्यू दिनुभएको त्यो पनि पोस्ट गर्दैछौँ। अबको क्रममा तपाईँले हेर्नुहुनेछ। हेर्नुहोस् अब उहाँले जस्ताको तस्तै सिबियुमा इन्टरभ्यू दिनुभएको यो भिडियो।
Camera and your microphone.
Hello, sir. Good afternoon, sir.
How are you?
I am fine, sir. Thank you, sir. And how are you, sir?
I'm well, thank you. Before we start this interview, I need to warn you that I am recording the interview for legal purposes. If I notice that you are receiving any assistance during the interview or reading from notes, I will make a note of it and it will affect your application. Do you understand?
Yes, sir. Yes. Okay, sir.
Can you explain the warning that I have just given you?
Sorry, sir.
You told me you understood the warning that I gave you.
Yeah, sir. Okay. If I
Did you understand the warning that I gave you, or did you just say yes?
Yes, sir. If I do here, read a note, I make a noise, it will affect to me, sir.
Okay, you do have to make noises. You cannot read notes.
Okay.
Can you tell me your name and your passport number for the record, please?
Yeah, my name is Prem Bahadur Tamang. My passport number is PA1284790, sir.
What is your reason for coming to Malta?
I would like to come there for work, sir, and make my experience good and live a good life, sir.
What kind of work?
Yeah, cleaner, sir.
What is the name of the company that you will work for?
Before here, Emirates, United Arab Emirates, sir.
Sir, I'm asking you what is the name of the company that you will work for in Malta?
Okay, sir. HR Plus Company Limited, sir.
Why did you pick Malta?
Sorry, sir.
Why did you pick Malta to come to?
Yes, because Malta is very beautiful and very developed country, and there is a lot of tourism. That's why I will come there for struggle work, and I will enhance my experience and have a good life and life, sir.
What do you mean historical work?
Now I will struggle my work there, and I will make a
You will what your work?
cleaner, sir, cleaner.
No, you said historical work. I don't understand what you mean.
I will make good experience better than here, sir, there.
Okay, you said Malta is a beautiful, developed tourist country, yes?
Yes, sir.
That's basically every other country in Europe. Why did you pick Malta?
Malta government is very good and very safe to work there, sir.
That's true for most European, not All European countries.
No, because I have a dream to go Malta only, sir.
How long have you had this dream to go to Malta?
Maybe since 4 years before I start, when I was in Nepal, I tried to come Malta, but I did not get a right way to process. That's why I came here, United Arab Emirates. Then I got a chance to, I got a way to process. That's why I now I am feeling I'm very lucky to get this opportunity, sir.
How did you first learn about Malta?
Malta, I every time whenever I check in internet, sir, I search there. I look every time I watch about Malta videos on internet, sir.
4 years ago, Malta was in the middle of a COVID lockdown. We weren't accepting anyone. How could you learn about Malta on the internet?
Because I only watch about Malta videos on YouTube like this, sir.
Sir, Malta has only accepted large numbers of foreign nationals in the past two years, basically. So I can't see how you could be dreaming about a country you probably didn't even know about 4 years ago. Malta was not advertising internationally 4 years ago.
Yes, but I heard that maybe in Nepal there have a lot of consultancy, they scam, they fraud maybe, but I watch videos on YouTube. Malta is very good, sir.
Again, 4 years ago would have been in 2000. In 2000, Malta was locked down.
Yes.
2000, sorry, 2020. Malta was locked down because of COVID. There would have been no advertisements. There would have been no consultancy. Malta was actually sending the few third country nationals that were working here home.
Okay, sir. Maybe only I watch few videos, sir, not more about that, but I am not sure, sir. That time I did not know about Malta, but I know only a few videos in YouTube, sir, and then I follow only.
Do you know where Malta is located?
Malta is an island. Malta is an island which situated in the Mediterranean Sea under the Italy, sir.
Where will you live when you come to Malta?
I will be living in second floor, flat 3A816, Pasqua flat, Triq Giovanni Bonia Luqa, Malta, sir.
How much will you pay for your accommodation?
Total we need to pay 810, but there have 4 people in room. Each people we need to pay 202.5 euro, sir.
Okay. Okay. Were you interviewed for your job?
Yes, sir. Yes. They took me interview, sir.
Who?
Mr. Adrian Buttigieg, Director of HR Plus Company Limited, sir.
How much will you earn?
Sorry, sir.
How much salary will you earn?
925 euro, sir, per month.
What airline will you take to come to Malta?
Turkish Airlines, sir.
What is your travel date?
Ek Travels Insurance, sir.
AIG?
Yes, AIG, yes sir.
Okay, sir, thank you for your time. I'll pass my notes to a reviewing officer.
Thank you, nice to meet you sir. Thank you very much.
You will hear back from VFS when your passport is available for collection. Okay?
Okay sir, thank you, thank you so much. Nice to meet you sir.
Thank you. We are finished. Thank you. We are finished.
Okay sir, thank you.
Good day.
Okay, thank you sir.
Okay, तपाईले भिडियो त हेरिसक्नुभयो, उहाँले सिबियुमा कसरी इन्टरभ्यू दिनुभयो, के गर्नुभयो भन्ने कुरा तपाईले पक्कै पनि थाहा पाउनुभयो होला। क्वेसन सेम आउँछ, उहाँलाई जस्तो क्वेसन सोधिएको छ त्यही सेम क्वेसन आउँछ सबैलाई। सिबियुबाट जस्तो क्वेसन उहाँलाई सोधिएको छ, यो भिडियो हेर्नुभयो राम्रोसँग, सेम क्वेसन तपाईलाई पनि त्यही आउँछ। त्यही भएर यो भिडियो हेर्नुभयो भने तपाईँ चाहिँ यदि भिएफएस गरेर बस्नु भएको छ, सिबियुबाट इन्टरभ्यू आउँदैछ कि भनेर बस्नु भएको छ भने तपाईँ चाहिँ यो भिडियो हेर्न एकदमै जरुरी छ भनेर हामीले बारम्बार भनिरहेका छौँ। सो यो भिडियोलाई तपाईले सक्दो सेयर गर्नुहोला। तपाईको जिज्ञासाहरू कमेन्ट मार्फत गर्न सक्नुहुनेछ। कमेन्टमा तपाईले छोड्नुभयो भने चाहिँ हामी तपाईको कमेन्ट चाहिँ रिप्लाई गर्नेछौँ र तपाईको कमेन्टको आधारमा पनि हामी भिडियो बनाउनेछौँ। र कुनै पनि कन्ट्रीमा तपाईँ हुनुहुन्छ, सेन्जेन कन्ट्रीमा भने तपाईसँग एकदमै नलेज छ त्यहाँको बारेमा भने हामीसँग जोडिएर तपाईँ चाहिँ धेरैभन्दा धेरै दर्शकहरूलाई सल्लाह सुझाव दिन सक्नुहुन्छ। हामी तपाईँलाई छिटोभन्दा छिटो टेलिफोन सम्पर्कमा जोड्ने प्रयास गर्नेछौँ। यदि तपाईँ हामीसँग जोडिन चाहनुहुन्छ भने बर पिपल अनलाइन टिभी फेसबुक पेजमा म्यासेज गर्नुहोस् र डिस्क्रिप्सनमा रहेको वाट्सएप नम्बरमा म्यासेज गर्नुहोस् अथवा कल गर्नुहोस्। तपाईँलाई हामी समय मिलाएर तपाईँको टेलिफोनमा जोडेर तपाईँका जस्ताको तस्तै आवाज, तपाईँलाई कुन अब्बल हुनुहुन्छ, कति वर्षदेखि कार्यरत हुनुहुन्छ त्यो कन्ट्रीमा तपाईँको आवाज राख्नेछौँ हामी। र जस्ताको तस्तै सारा नेपाली हाम्रा दर्शकहरूलाई धेरैभन्दा धेरै सजिलो हुनेछ, जो कि अहिले नेपालीहरू धेरैभन्दा धेरै युरोप प्रवेश गर्ने क्रम जारी छ र गरिसक्नु भएको नै छ, गर्दै पनि हुनुहुन्छ। सो उहाँहरूलाई जो गर्दै हुनुहुन्छ उहाँहरूलाई धेरैभन्दा धेरै सहज होस् भन्नका लागि यो हामीले राखेको हो तपाईँहरूलाई। सो ओके, आज यति भन्दै हामी तपाईँसँग छुट्टिने बेला भएको छ। अहिलेलाई मलाई बिदा दिनुहोस्, म तपाईँसँग छुट्टिन्छु। फेरि पनि नयाँ नयाँ भिडियोको साथमा उपस्थित हुने नै छु भन्दै अहिले म बिदा हुन्छु। Okay, bye bye, thank you so much सबैजनालाई।